Mena,
Wangge ni, Warandi bulan, au asin na. Me kudu da.
6 जना।
यो 8-9 जति नै बनिन्छ।
हो।
ल
ल, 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 ल। नि जाने। ए, खाना आउका त।
हिमाल पर्वत
अब देवाको ओल्ला इन्की केते केते मेजे मुक्या। केते केते गोजी मेदा।
मे, orang kan pun sa, mina ya san ma basi kya?
Me, me. Me, mera, me.
Hong me.
हामी त एक ढुङ्ग्रो, अब दुईटा ढुङ्ग्रो, एउटा ढुङ्ग्रोमा बनाइसक्यो। होइन? दुईजना मे
बसी बसी।
बसी बसी। अब व्यवहारमा चाहिँ नि बोमु बासी, बसी बसी।
बसी बसी सकिहाल्यो।
हाल्यो।
व्यवहार सकिहाल्यो।
दुईटा घरको मान्छे एउटै घरमा। अगाडि बढाएर, हुर्काएर बढाएर तपाईँको नाम छ। तर गर्ने मान्छे र भन्ने मान्छेको नाम चाहिँ राम्रो चाहिँ हुँदैन, नराम्रो हुन्छ। तर राम्रो हुँदैन, नराम्रो चाहिँ हुन्छ नै।
भयो। मे, मे। चोगा बो मान्छे क्या, मेथेरिङ क्या? मेथेरिङ, मेथेरिङ। के चाहिँ चोगा
यो भाइलाई हो र।
आयो, आयो, हाम्रो भानिज आयो। साइनो भानिज आयो।
यो के अरे, पाकान चाकाम नाम ने रवि जोरगाम नि? सिरी।
फेरि कति रकमले उनी खर्म सेर्छ नि त, मा बे हाम, चाम हाम बे खर्मिनी। मेराङ गामी लो, पाप्लो उलाइन गामी।
लु कान्छी गोगो नपराउदा, मिमिला बस्यो है।
गोपरन्दा। बेगो चट्टा कान्छी।
खतरा ढिलो दबे मलाई कुपिक त हाल्न होइन, दर बस।
हाम्रो पुर्खापनामा यो
राम्रो रे। है।
फटापना।
तपाईँ जाने हो?
भन्ने मेरो
जाँदिनँ। जाँदिनँ म त।
मैले खटा कुरा गरेको
खटा कुरा हामी
आठजना दिस दिमु।
सातजना अङ्कल बाहिर।
मे बिक्ता।
राखिबालाई राखिबा अरे सुमो लगन न अब।
केनेङे जवाब दिनु है, तर
8 जना, 8 12 मेग्राइस।
वार्ड नम्बर 7, दुधकोसी गाउँपालिका बस्ने धनराज नेपाली, बसन्तार माथि हाम्रो नाम्से तोरिया, तोरिया माइलो पनि भन्छन्। म भनेको 2013 सालको जन्म मेरो, भदौ 22 गतेको। मैले बुबासँग 5 वर्षदेखि झ्याम्टा हानेर हिँडेको, 5 वर्षदेखि झ्याम्टा हानेर हिँडेको। अनि 20 वर्षदेखि मैले साथीभाइ टोली नै चलाएर हिँडेको। यहाँदेखि लिएर जस्तै जस्तै झैझगडा हुँदा पनि झैझगडामा टोली लिएर पञ्चबाजा लिएर हिँडेको म। 63 सालमा के अरे उसमा के अरे हाम्रो सुनौलो बिहानी दलित समाजको अध्यक्ष पनि भइयो। त्यहाँबाट यो सङ्गीत के अरे म त एउटा क ख पढ्न जान्दिनँ र पनि मैले यो हाम्रो संस्कृतिलाई चाहिँ बचाउन खोजिराखेको पनि छु। त्यहाँबाट हाम्रो पुराना बाजाहरू पनि छन्, त्यसमाथि पनि जिल्लातिर गएर पनि माग गरेर यी पञ्चबाजाहरू संस्थाबाट होइन जिल्लाबाट निकासा गरियो। निकासा गरेर पनि यो टोली मलाई डुबाउन मन छैन, जोगाएर लान मन छ। म पनि अब 63 वर्षको उमेर लागिसकेँ होइन, तर अहिले हेर है, अहिले हेर। अनि त्यहाँबाट यो यहाँदेखि लिएर हाम्रो देउसादेखि लिएर हामी सोलु जिल्ला पनि गइयो, खुम्बु क्षेत्र पनि गइयो, होइन? यो पञ्चबाजा टोली लिएर हिँडिरहेको छ, होइन? तर हामीले यो संस्कृति अब होइन, एक जटनी झन्डै यो हाम्रो नेपाली पञ्चबाजा हुँदैन भन्ने कुरा कोहीहरू अवसर पनि उठाए। अनि यो हटाउनु हुँदैन भन्ने एउटा यो माथि लोखिममा एउटा बिहामा गयो, यो क्यासेट यो जालिम बजार हो, यो गाउँघरको बजार हो? हाम्रो पञ्चबाजा हुन्छ भने एउटा पुर्खा हाम्रो थुलुङ राईहरूले नै भन्नुभयो है लोखिममा है। अनि यो दुई तिनजनाले चाहिँ अब यो हामीले यसो क्यासेटबाटै चलाउँ भन्ने पनि कुरा गरे, तर यो हुँदैन भन्ने पनि हाम्रो थुलुङ हाम्रो बिष्टहरूले नै छाड्न सक्नु पनि हुँदैन पनि, सक्नु पनि भएको छैन र पनि हाम्रो यो संस्कृति हराउन मन पनि छैन, होइन? त्यो हुनाले गर्दा हामीले जिल्लादेखि लिएर हामी दलितहरूको, दलित भन्ने हेप्न पनि पाएन, हाम्रो पनि सम्मानहरू कोही कोही ठाउँ छ नि, होइन? हाम्रो पनि सम्मान छ, हामीलाई पनि सम्मानै गर्नुपर्छ, त्यही रीतिले हामीले पनि बजा भनाएको मान्नुपर्छ। धेर छाङ रक्सी खाएर लापरवाही गरेर होइन, उनीहरूले पनि रितमा बोलाउने हुन्, होइन? उनीहरूको काम गर्नुपर्छ हामीले। तर कोही मात्ने, कोही नाना किसिम बोले पनि त्योसँग इख मान्नु त भएन, त्यो भएन, होइन? अनि हाम्रो तीन सिटलाई पुग्ने बाजा छन्। अब कोही छोराहरू काठमाडौँ छन्, कोही बुहारीहरू पनि काठमाडौँ छन्, के के छन्। मैले यो टोली चलाएको हिँडेको 20 वर्षदेखि। त्यस्ता युद्धमा, माओवादीको युद्धमा पञ्चबाजा लाने धनराज नेपाली नै हो। असुलखर्क लगिन कि उता उमा लगिन कि जिल्लामा लगिन कि यस्ता उसको बिचमा पञ्चबाजा लाने म हो। यसलाई पनि हो, ठिक छ। अलिकति के भन्नुहुन्छ भने हो, ठिक, अघिको पनि राम्रै हो भने चाहिँ अलिकति के भने छैछुक्त मुक्तलाई अलिकति राम्रै पनि भयो अहिले, होइन? राम्रै पनि भयो। अहिले हामीलाई अलग्ग हुन त अहिले अब हतियारमै खाए पनि भयो, जहाँ खाए पनि भयो, तर हाम्रो इच्छाले यहाँ बस्छौँ, होइन? तर उहाँहरूले यहाँ बस भनेको होइन। तर हामीले अब बाजाहरू सेकाउनु पर्यो, ढाडिन्छ, आगो फुक्नु पर्यो, होइन? र यो संस्कृतिलाई हामीले पनि जोगाउनु छ, हाम्रो पञ्चबाजा जोगाउनु छ। मैले पनि 2-4 वर्ष मान्य सदस्य पनि गरेँ, 2-4 वर्ष केही के अरे, जुनै उसको पनि यसो नपढे पनि दुई चार अध्यक्ष चलाएँ मैले, होइन? सबै मानेको पनि छन्। मैले 63 सालदेखि हाम्रो सुनाउलो बिहानी दलित समाजको अध्यक्ष पनि भएर पनि अहिले हाम्रो भवनहरू बनिएका छन् है। हामीलाई दलितलाई पनि धेरै थोर अब गाविसबाट पनि आएको हुन्छ, जिल्लाबाट पनि आएको हुन्छ। यो बाजाको आएको थियो, अलिकति मैले माग्नेको मिस्टेक चाहिँ गरेकै हो है। नौमती भन्नुपर्ने, पञ्चबाजा भनेको 5वटा मात्रै थियो। अनि हाम्रो पुरा गर्न पनि बाँकी नै छ। अब यहाँ छोराहरू अब यहाँनिर हामी जम्मा नेपाली चाहिँ हाम्रो वार्ड नम्बर 7मा 7 घर मात्रै छौँ है। अब खोइ पुँजीपति छन्, अब हामी गरिब गुरुबा होला, अनि त्यहाँदेखि हामी चाहिँ यसो बिहा बटुलमा हिँडिराखेका छौँ। तर हामीलाई पनि नराम्रो गरेको छैन बिष्टहरूले। अब अहिले झैँ झगडा भयो भने पनि फेरि बिष्टहरूलाई पनि गाह्रै छ नि।
राम्रै गर्छ।
हाम्रो मुद्दा मामला चलायो भने उहाँहरूले पनि गाह्रै छ। 3 महिनादेखि लिएर 50देखि लिएर 3 लाखसम्म अब उनीहरू पनि पर्छ नि, हामीले केही गऱ्यो भने, होइन?
झगडा
तर गल्ती चाहिँ आफ्नो व्यर्थ छैन, तर ऊ चाहिँ पर्नु मात्रै भन्ने मात्रै पनि छैन नि। आफ्नो गल्ती पनि सम्हाल्नु त पर्यो नि, होइन?
रमाइलो चाहिँ गर्नै पर्छ।
रमाइलो चाहिँ गर्नै पर्छ।
कार्यमा रमाइलो नगरेर
अहिले भनेको नियम चाहिँ हाम्रो संस्थामा राख्नुपर्छ र झगडा गर्दैन। 2-4 हजार, 5 हजार, 6 हजार अहिले नियम छ र साम्य भएको छ।
जसले गर्छ त्यसले गर्छ।
नकर न। अनि साम्य हामीले देखेको छौँ, हामी अलग्ग बसेर नि रक्सी चोरेर खाएर पल्लोपट्टि गएर आएर झगडा गर्ने पनि छन्, मासु चोरेर उतापट्टि खाने पनि छन्। हामी अब कैयौँ देखेका हुन्छौँ। ए, अनेक केटाकेटी पनि कुन कुनामा लुक्छन्, हामीले देखेका छौँ, हेरिरहने मात्रै हौँ। तर परमेश्वरी भगवान्ले हामीलाई पनि रक्षा गरेका छन् है। हामीले गाल पाउनु मन पनि छैन। हामी
सत्यतामा
सारा संसारको नेपालभरिको दलितहरू एकमत हुन सक्नु पर्यो, एकमत हुन।